नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सिद्धपाइला ओपन स्काउट क्रूद्वारा वीरेन्द्रनगरको कटकुवामा वृक्षारोपण। उक्त वृक्षारोपणले वातावरणलाई हरियाली बनाउनुका साथै जडीबुटीको सम्भावनालाई समेत टेवा पुग्ने विश्वास। कर्णाली प्रदेशमा पछिल्लो समय कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या बढ्दै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 1722 पुग्यो। एकता कायम राख्ने नाममा गलत विचार र प्रविधिको ढाकछोप गर्न नसकिने अध्यक्ष दाहालको भनाई। समाचारहरूमा आए जस्तो पद प्राप्तिका लागि पार्टीभित्रै कुनै विवाद नरहेको उल्लेख। मुस्लिम धर्मावलम्बीहरूद्वारा बकर ईद ईदुल जुहा पर्व हर्षोल्लासका साथ मनाइयो। बकर ईदमा घरमै बसेर नमाज पढ्न राष्ट्रिय मुस्लिम आयोगको आग्रह। खेलाडीहरूको तलब र भत्ताका लागि सरकारसँग कुरा गर्ने सभापति देउवाको भनाई। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले समेत ऐन निर्माण गर्दा ध्यान नदिएको खेलाडीहरूको गुनासो। अब खबर विस्तारमा। सिद्धापाइला ओपन स्काउट क्रूले वीरेन्द्रनगरको कटकुवामा वृक्षारोपण गरेको छ। क्रूले शनिबार वीरेन्द्रनगर 7 स्थित कटकुवा तपोभूमि धार्मिक वनमा वृक्षारोपण गरेको हो। उक्त धार्मिक वनमा विभिन्न जातका करिब 320वटा बिरुवा रोपिएको आयोजकले जनाएको छ। वनलाई भुछेबाट बचाई हराभरा बनाउनका लागि वनको खाली ठाउँमा वृक्षारोपण गरिएको स्काउट क्रूका बोयज कोअर्डिनेटर एवं वृक्षारोपण कार्यक्रमका संयोजक हृदयेन्द्र जङ शाहीले बताउनुभयो। साथै उक्त ठाउँमा स्काउट वाटिका बनाई उक्त क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यका साथ अगाडि बढेको संयोजक शाहीको भनाइ छ।
अब युवाले नै गर्नुपर्छ भनेर प्लान्ट अ ट्री टुडे भन्ने एउटा नाराका साथ आज हामीहरू युवाहरू लागेका छौँ। र अब हामी युवाहरूले चाहिँ यो क्रुको माध्यमबाट हरेक महिनामा एउटा सामाजिक कार्य गर्ने भनेर चाहिँ हामीले एउटा एनुअल प्रोग्राम बनाएका छौँ। र आजको आएर चाहिँ यो लकडाउन सकिएपछि वातावरण प्रदूषणमा पनि थोरै सुधार हुँदै गएको छ र अझै पनि सुधार ल्याउनको लागि चाहिँ अब हामीले वृक्षारोपण गरेर चाहिँ प्रदूषण कम गर्न सकिन्छ, ग्रिनरी हरियाली बढाउन सकिन्छ भनेर चाहिँ हामीले यो सोचेर चाहिँ हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ। भोलि गएर यस कटुवा क्षेत्रमा पर्यटकीय स्थल बनाउने अर्थात् स्काउटको एउटा बाटिका एउटा पार्कको रूपमा व्यवस्थित गरेर चाहिँ भोलि गएर हामीले यसमा पिकनिक स्पटको लागि विभिन्न घुम्न आउने व्यक्तिहरूको लागि एउटा रमणीय स्थलको रूपमा हामीले यसलाई विकास गर्ने अनि पिकनिक आएका व्यक्तिहरूबाट अन्य घुम्न आएका व्यक्तिहरूबाट थोरै दान लिएर चाहिँ यही क्षेत्रको थोरै थोरै विकास र सम्वर्धन गर्ने जाने भन्ने चाहिँ हामीले प्लानिङ गराएका छौँ। वृक्षारोपण कार्यक्रममा चाहिँ हामीहरूले 320वटा बिरुवा लगाएका छौँ र यसमा चाहिँ हामीले कोइराल, बगाइनो, अमला अनि त्यसपछि सिसौ र वीरेन्द्र फुल यो 5 जातिका चाहिँ बिरुवा लगाएका छौँ र थोरै थोरै हामीहरूले केरा पनि लगाएका छौँ र अन्य बिरुवाहरू चाहिँ हामीहरूले अहिले उपलब्ध हुन नसकेका कारण चाहिँ आजको दिनमा चाहिँ यति मात्रै बिरुवा लगाउने र पछिको दिनमा बिरुवा उपलब्ध भएसम्म चाहिँ अन्य बाँस, निगाला अनि तेजपत्ता लगायतका अन्य बिरुवाहरू पनि लगाउने हामीले प्लानिङ गरिसकेका छौँ।
युवाहरूलाई सामाजिक कार्यमा संलग्न गराउन र उनीहरूको क्षमता विकास गर्ने उद्देश्यले वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको नेपाल स्काउट जिल्ला कार्य समिति सुर्खेतका सदस्य एवं राष्ट्रिय प्रशिक्षक सुधा रेग्मीले बताउनुभयो। आगामी दिनहरूमा विभिन्न खालका कार्यक्रमहरूको आयोजना गर्न सकिने गरी उक्त स्थानलाई विकास गरिने उहाँको भनाइ छ।
अन्तर्निहित क्षमताहरू विकास गर्ने क्रममा यो 16 वर्षभन्दा माथि र 25 वर्षसम्मको केटाकेटीहरूलाई यसमा संलग्न गराउने भएको हुनाले केटाकेटीलाई आफ्ना अन्तर्निहित क्षमताहरूको विकास गर्ने क्रममा लगायतका विभिन्न सामुदायिक सेवा, सामाजिक सेवामा संलग्न हुने एउटा अवसरहरू जुट्ने अवसर हुनेछ। र यसलाई यो जुन पटुका धार्मिक वन छ यो लाई सहयोगको क्रममा यस्ता विभिन्न खालका क्याम्पहरू, अब यहाँ क्याम्पोरी भनिन्छ, ज्याम्बोरी भनिन्छ। क्याम्पोरी भनेको जिल्ला लेभलमा हुने जुन विविध किसिमको एक्टिभिटिजहरू छ, पछि त्यसलाई पनि यहाँ हामीले राख्न सक्ने भयौँ। र यो क्रिउको लागि मात्र नभएर जिल्ला स्काउट कार्यालयले विभिन्न किसिमका ट्रुपहरूलाई आयोजना गर्ने जुन क्याम्पहरू छ, वक्तित्व कलादेखि लिएर अनि हाते सिपहरूको विकासदेखि लिएर शारीरिक व्यायामहरूको देखि लिएर विभिन्न किसिमको एक्टिभिटिजहरू हामीले यहाँ गरेर यो ठाउँलाई पनि एउटा पवित्रको रूपमा हेर्न सकिने र अर्को आएर विद्यार्थीहरूलाई पनि यो आफ्नो अन्तर्निहित क्षमताहरूलाई विकास गर्नको लागि एउटा अत्याधिक रूपमा यसले सहयोग गर्ने भएको हुनाले।
त्यस्तै उक्त वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएका असीम अटो पार्ट्सका सञ्चालक लक्ष्मण कडेलले युवाहरूसँग मिलेर काम गर्न पाउँदा खुसी लागेको बताउनुभयो। साथै रोपिएका बिरुवाहरूले वातावरणलाई हरियाली बनाउनुका साथै जडीबुटीको सम्भावनालाई समेत टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यसमा हामीले जुन यहाँ स्काउटको टिम आउनुभयो, र हजुरले पनि एउटा पार्टिसिपेसनमा भाग लिनु पर्यो भन्नुभयो, मलाई ज्यादै खुसी लाग्यो र मैले एउटा सानो आफ्नो असीम अटो पार्ट्सको तर्फबाट सानो कन्ट्रिब्युसन गरेर मैले एउटा सहयोगी हात उहाँहरूको साथमा सँगै काम गर्न पाएँ। यसको लागि म पुनः उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले चाहिँ त्यो एउटा भूक्षय रोक्नका निमित्त र अर्को कुरा जुन हाम्रो नेपालमा एउटा जडीबुटीको चाहिँ प्रचुर मात्रामा जुन सम्भावनाका कुराहरू गरिरहेका छौँ, ती जस्तै आज रोपिएका कपुरका बिरुवाहरू भए अनि तपाईँको यो अमला भए, यीहरू चाहिँ एउटा जडीबुटीको पनि त्यसबाट हामीले चाहिँ एउटा पाउन सक्छौँ भने अर्को चाहिँ पर्यावरणलाई चाहिँ एउटा हरियाली बनाउन पनि सहयोग गर्छ।
वृक्षारोपण गरिएको क्षेत्रका साथसाथै समग्र वन क्षेत्रको संरक्षण पनि समय समयमा उक्त सिद्धापाइला ओपन स्काउट क्रूका सदस्य र वन समितिका पदाधिकारीहरूले नै गर्ने क्रूका सदस्य अनन्तराज तिमिल सेनाले बताउनुभयो। साथै भोलिका दिनमा उक्त क्षेत्रलाई स्काउट बाटिकाका रूपमा विकास गर्ने लक्ष्य रहेको समेत बताउनुभयो।
र भविष्यमा जुन यो अहिले जुन ठाउँमा हामीले वृक्षारोपण गऱ्यौँ त्यो ठाउँलाई चाहिँ स्काउट बाटिकाको रूपमा चाहिँ निर्माण गर्ने चाहिँ उद्देश्य राखेर यहाँ चाहिँ वृक्षारोपण गरियो। र यो संरक्षणको जिम्मा हाम्रो अस्ति नै मिटिङ गर्दाखेरि के भएको थियो भन्दाखेरि जो स्काउट जुन हाम्रो क्र्यू छ, सिद्धापाइला ओपन क्र्यू भनेर जुन भर्खर इस्टाब्लिस भएको छ, उसैले चाहिँ टाइम टाइममा आएर र त्यसपछि यो धार्मिक वन छ यहाँ, उहाँहरूको पनि एक दुईजना चाहिँ मेम्बरहरू हामीले राखेर उहाँहरूले पनि टाइम टाइममा हेरिदिने र हामी पनि तलबाट आएर बेला बेलामा चाहिँ आएर संरक्षण गर्ने त्यो चाहिँ लक्ष्य बनाइरहेको छ।
कटकुवा तपोभूमि धार्मिक वनका उपाध्यक्ष ओमदत्त रेग्मीले युवाहरूको यस्तो कार्यले समाजमा रहेको विसङ्गतिलाई कम गर्न अहम भूमिका खेल्ने बताउनुभयो। क्रूमा आबद्ध युवाहरूको उक्त कार्यले अन्य युवाहरूलाई पनि सिक्ने मौका मिल्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रोमा पनि युवाहरूले यस्तो काममा चासो दिन थाल्यो भने हाम्रा जे जति विशृङ्खलता र विसङ्गतिहरू हाम्रो समाजमा छन् त्यो कम गर्न अवश्य पनि यसले एउटा ठुलो भूमिका खेल्छ। अरू अरू युवालाई पनि अब भनौँ न विभिन्न दलका नाममा राजनीति गरे, मान्छे हिंसा गरेर हिँडे, सम्पत्तिको नष्ट गरे, होइन, अब आन्दोलन गर्छन् विद्यार्थीहरूले, तोडफोड गर्छन्, कम्तीमा संरचनात्मक रचनात्मक काममा पनि युवाहरू छन् भन्ने कुरो देखाउन मिल्छ यसले र गर्न सकिन्छ भन्ने एउटा प्रेरणा पनि हुनसक्छ।
वृक्षारोपण कार्यक्रममा मोटे ग्याङ, तनाव छ जिन्दगी, कैची ग्याङका युवाहरूको समेत सहभागिता रहेको थियो। कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 संक्रमण बढ्दो क्रममा रहे पनि संक्रमण मुक्त हुनेहरूको संख्या पनि बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क अनुसार कर्णालीमा सक्रिय कोरोना संक्रमितको संख्या 211 मात्र छ। शनिबारसम्म संक्रमित 1939 मध्ये 1722 जना संक्रमण मुक्त भएका हुन्। यद्यपि लकडाउन हटिसकेकोले कोरोना संक्रमणको जोखिम भने बढ्दो छ। शनिबार एकजना नयाँ संक्रमित थपिएका छन्। प्रदेश स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार पाल्पाका एकजना पुरुषमा संक्रमण पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा यस कर्णाली प्रदेशमा आरटीपीसीआर विधिद्वारा कुल 357 जनाको परीक्षण गरिएकोमा एकजनाको नतिजा पोजिटिभ आएको छ भने 356 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु।
महाशाखाका प्रमुख तिवारीका अनुसार कर्णाली प्रदेशमा 50,025 जनाको आरडिटी र 40,713 जनाको आरटीपीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ। पछिल्लो समय कर्णालीमा आइसोलेसन र क्वारेन्टाइन रित्तिँदै गएका छन्। यस्तै शनिबार मात्रै 7 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्।
24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 7 पुगेको छ र 24 घण्टामा यस कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पश्चात मृत्यु हुनेको सङ्ख्या 0 छ भने हालसम्म कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये 6 जनाको मृत्यु भएको छ। 6 जना मध्ये दैलेख जिल्लाका 3 जना हुनुहुन्छ, सुर्खेत जिल्लाका 2 जना र डोल्पा जिल्लाका 1 जना हुनुहुन्छ।
कर्णालीमा कोरोना संक्रमणका कारण अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ। प्रदेशका 3वटा जिल्ला कोरोना संक्रमण मुक्त भइसकेका छन्, जसमा डोल्पा, रुकुम पश्चिम र जुम्ला संक्रमण मुक्त भएको महाशाखाले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले एकता कायम राख्ने नाममा गलत विचार र प्रविधिको ढाकछोप गर्न नसकिने बताउनु भएको छ। कम्युनिस्ट नेता तुलसीलाल अमात्यको 23औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले गलत विचार र प्रवृत्तिको ढाकछोप नगरी फर्च्युट गर्नुपर्ने बताउनुभयो। कुनै पनि बहानामा पार्टी विभाजन हुनु हुँदैन भन्ने जनताको चाहना नेतृत्वले बुझेको उल्लेख गर्दै गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने बताउनुभयो।
हामीले यो पार्टी एकता अहिले आम नेपाली जनताको चाहना, आम कार्यकर्ताको चाहना पार्टी विभाजित नहोस् भन्ने छ भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौँ। तर यो एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने, ढाकछोप हुने चाहिँ हुनु हुँदैन। तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ। सायद पुराना पिँढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा हामीले लिनुपर्ने शिक्षा यही नै हो।
अध्यक्ष दाहालले समाचारहरूमा आए जस्तो पद प्राप्तिका लागि पार्टीभित्र कुनै विवाद नरहेको उल्लेख गर्दै उहाँले विधि र पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा छलफल केन्द्रित रहेको बताउनुभयो।
पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यसकारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन। यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कारण विचारलाई हामीले कसरी स्पष्ट गर्ने, इस्युहरूमा हामी कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफल चलि नै राखेका छन्। म कमरेडहरूलाई फेरि पनि के भन्न चाहन्छु भने पार्टी एकतालाई यो बहसले अझ माथिल्लो स्तरमा लगेर सुदृढ गर्नुपर्छ, गर्नेछ। गर्नको लागि हामी सबैले मेहनत गर्नुपर्दछ। पार्टीलाई टुटाउने फुटाउने सबै खालका प्रवृत्तिहरू चाहिँ पार्टीमा परास्त हुनुपर्छ, परास्त गरिनुपर्दछ। यो पनि फेरि हाम्रो सबैको एकताबाटै हुने कुरा हो।
अध्यक्ष दाहालले अहिलेको बहसले पार्टीको एकतालाई अझ माथिल्लो स्तरमा लग्दै सुदृढ गर्ने उहाँको भनाइ छ। पार्टी एकता टुटाउने फुटाउने प्रवृत्तिलाई सबै मिलेर परास्त गर्नुपर्ने अध्यक्ष दाहालले बताउनुभयो। मुस्लिम धर्मावलम्बीहरूले आज बकर ईद ईद उल जुहा पर्व हर्षोल्लासका साथ मनाएका छन्। रमजान वर्षको 70औं दिनमा मनाइने मुस्लिम समुदायको दोस्रो महान पर्व बकर ईदमा बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्गमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। तर यो वर्ष भने विश्वव्यापी बनेको कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मुस्लिम समुदायले घरमै नमाज पढेर बकर ईद मनाएका छन्। राष्ट्रिय मुस्लिम आयोगले बकर ईदमा घरमै बसेर नमाज पढ्न आग्रह गरेको थियो। आयोगका अध्यक्ष समीम मिया अन्सारीले कोरोना संक्रमणको जोखिम बढ्दै गएकोले सबै पक्षसँग सल्लाह गरी घरमै नमाज पढ्न आग्रह गर्ने निर्णय गरिएको बताउनुभयो। वर्षमा एकपटक मात्रै आउने पर्व भएकाले केही असहज भए पनि देशवासीका लागि यो कदम चालिएको उहाँले बताउनुभयो।
यो चाहिँ हाम्रो दोस्रो महान चाड पर्व हो, जुन योभन्दा पहिला चाहिँ लकडाउनमै ईद उल फित्रको हामीले नमाज पनि घर घरमै पढ्यौँ। कारण के भने देशमा सङ्क्रमित फैलिँदै गएकोले र यसलाई चाहिँ मध्यनजर राखी हामी चाहिँ मुस्लिम समुदायले पनि यो देशको हितमा देशलाई बचाउनु र देशवासीलाई यो कोरोना भाइरसबाट जोगाउनको निमित्त हामीले चाहिँ आफ्नो खुसियालीको पनि बलिदान गरी घर घरमै नमाज पढ्न आग्रह गरे मुस्लिम आयोगले र त्यसको पूर्ण रूपमा मुस्लिम समुदायबाट पालना भएकोमा म फेरि पनि मुस्लिम समुदायलाई धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यसै अनुरूप अहिले चाहिँ पछिल्लो समयमा केही दिन यता चाहिँ ठुलो सङ्ख्यामा फेरि पनि सङ्क्रमण फैलिँदै गइरहेकोले गर्दाखेरि हामीले चाहिँ एकदम सोचबुझ गरेर र मुस्लिम अगुवाहरूसँग, धर्मगुरुहरूसँग, मस्जिदका पदाधिकारीहरूसँग सल्लाह छलफल गरी यसपालि पनि हामीले चाहिँ जुन 5 जनाको सङ्ख्यामा जुन यसभन्दा पहिला पनि हामीले चाहिँ मस्जिदमा बसिरहेकाहरूलाई, इमामलाई, मुअज्जिनलाई, कर्मचारी बाहेक अरू सबैलाई घर घरमा चाहिँ नमाज पढ्नको लागि हामीले चाहिँ अपिल गरेका छौँ, आग्रह गरेका छौँ। आफू पनि बच्नको लागि र सिङ्गो देशवासीलाई बचाउनको निमित्त हामीले चाहिँ यो कदम चालेका छौँ।
ईदका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोनाका कारण अन्तर्राष्ट्रिय उडान समेत बन्द रहेका छन्, जसका कारण हजयात्री मक्का मदिना जान पाएका छैनन्। यस वर्षमा अल्लाहलाई खुसी पार्न मुस्लिम समुदायले जायज मानेका जनावरलाई कुर्बानी बलि दिने गर्दछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खेलाडीहरूको तलब र भत्ताका लागि सरकारसँग कुरा गर्ने बताउनुभएको छ। पार्टी कार्यालयमा सागका स्वर्ण विजेता खेलाडीहरूलाई सम्मान गर्न आयोजित कार्यक्रममा सभापति देउवाले खेलाडीका लागि उचित तलब र भत्ताका लागि सरकारसँग कुरा गर्ने बताउनु भएको हो। राष्ट्रको इज्जत र प्रतिष्ठा बढाइरहेका खेलाडीहरूलाई उचित तलब र भत्ता दिने कुरा संसदमा समेत उठाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रको लागि नियोजित गर्नुहुन्छ के गर्नुहुन्छ, राष्ट्रले हेर्नुपर्ने हो कि त तलब दिनु पर्यो महिना महिनामा, योजनाको गठन गर्नु पर्यो।
त्यो चाहिँ तपाईँहरूका चाहिँ यथावत त्यो मागहरू सब हामी यहाँ संसदमा आवाज उठाउनेछौँ र हाम्रो सरकार भोलिका दिनमा पनि निकै त्यो प्रकारका मागहरूलाई पुरा गर्छौँ। अहिले राष्ट्रको लागि खेलाडी खेलकुद महत्त्वपूर्ण छ। तपाईँहरूले कति साफ गेममा कति नाम कमाउनु नेपालको पहिलो दोस्रो खेलकुद संस्था छ। अहिले खेलकुदमा नेपालीले धेरै ठुलो नाम कमाएका छन्, राष्ट्रको इज्जत प्रतिष्ठा बढाएका छन्। यसकारण तपाईँहरूको जो गीत हो त्यो साँच्चीकै गीत हो। यसकारण तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा अझ सफलता मिलोस् भन्न चाहन्छु।
कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालले खेलकुद ऐन निर्माण गर्दा त्रुटि भएको बताउनु भएको छ। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले समेत ऐन निर्माण गर्दा ध्यान नदिएको भन्दै उहाँले गुनासो गर्नुभयो। ऐन निर्माणको चरणमा रहेका बेला सम्बन्धित क्षेत्रका विज्ञ लगायत सरकारवालाहरूलाई सहभागी गराएर छलफल गर्नुपर्नेमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो।
हामीले संसदमा छलफल हुँदा पनि हामीले कम महत्त्व दियौँ कि यो खेलकुद विभागको मेरो आफ्नो प्रश्न। किनभने अहिले धेरै सांसदज्यूहरू, धेरै पार्टीका केन्द्रीय नेताहरूले पनि मलाई भन्नुहुन्छ के यस्तो बनेछ, हजुरहरू नै त्यो ऐन बनाउने ठाउँमा हुनुहुन्छ। मलाई त सुझाव समेत दिए, त्यो मैले सार्वजनिक रूपमा दिएँ। यसले एउटा प्रश्न के उठाएको छ भने मोर डेमोक्रेटाइजेसन हुनुपर्ने यो बढीभन्दा बढी चाहिँ मान्छेहरूलाई सहभागी गरेर, विज्ञहरूलाई सहभागी गरेर सबैलाई ग्राह्य हुने ऐन बनाउनु पर्ने कतै हाम्रो ध्यान पुगेन कि आगामी दिनमा यतातर्फ सोचिदिनु हुनको निम्ति म विनम्रपूर्वक आग्रह गर्दै।
काङ्ग्रेसको खेलकुद विभागले 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण विजेता खेलाडीहरूलाई नगदसहित सम्मान गरेको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सिद्धपाइला ओपन स्काउट क्रूद्वारा वीरेन्द्रनगरको कटकुवामा वृक्षारोपण। उक्त वृक्षारोपणले वातावरणलाई हरियाली बनाउनुका साथै जडीबुटीको सम्भावनालाई समेत टेवा पुग्ने विश्वास। कर्णाली प्रदेशमा पछिल्लो समय कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या बढ्दै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 1722 पुग्यो। एकता कायम राख्ने नाममा गलत विचार र प्रविधिको ढाकछोप गर्न नसकिने अध्यक्ष दाहालको भनाई। समाचारहरूमा आए जस्तो पद प्राप्तिका लागि पार्टीभित्रै कुनै विवाद नरहेको उल्लेख। मुस्लिम धर्मावलम्बीहरूद्वारा बकर ईद ईदुल जुहा पर्व हर्षोल्लासका साथ मनाइयो। बकर ईदमा घरमै बसेर नमाज पढ्न राष्ट्रिय मुस्लिम आयोगको आग्रह। खेलाडीहरूको तलब र भत्ताका लागि सरकारसँग कुरा गर्ने सभापति देउवाको भनाई। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले समेत ऐन निर्माण गर्दा ध्यान नदिएको खेलाडीहरूको गुनासो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। Sungabha television Facebook पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।